हामी अहिले महत्त्वको बहसमा सहभागी छौँ। संविधान लोकतन्त्रको मूल्य मान्यताका हिसाबले पनि अध्यादेश जसरी आयो यो गलत छ। हुन त अब यहाँ लोकतन्त्र भनेको के हो बहस गर्न पर्ने भयो, तर खास गरी म यो रोस्टमलाई नै सम्झिएर यही सदनका पूर्व मान्य प्रदीप गिरीलाई सम्झाउँदै एक कुरा के कुरा स्मरण गर्न चाहन्छु भने लोकतन्त्र भनेको सङ्ख्याहरूको तन्त्र र त्यहाँ बसेर ढ्याप ढ्याप गर्ने मात्रै चाहिँ लोकतन्त्र होइन। यो कुरा मान्यज्यू, मैले यहीँ मान्य गगन थापा पनि देखेको छु। मै जसै गरी सुरुका कार्यकालमा तपाईँहरू बहस गर्नुहुन्थ्यो के लोकतन्त्र भनेको त्यहाँ बसेर सङ्ख्याहरूका तन्त्रका आधारमा बुरुक बुरुक उफ्रेर टाउका देखाएर पास गर्ने लोकतन्त्र हो? लोकले के भनेको छ बाहिर, आम नागरिक समाज के भन्दैछ, सिँगै देशले के बोलिराखेको छ? तपाईहरूलाई रस्सा कसी परेर सकस परेर बाल बाल रातारात के के सम्झौता गर्नुभएको छ हामीलाई थाहा छैन। एउटा तपाईँहरूको एउटा अध्यादेश कहाँ गायब भयो, त्यो फिर्ता लिएको हो कि होइन केही पनि जानकारी छैन। एउटा विधेयक तपाईँहरूले जे प्रस्तुत गर्न नसकिराखेको स्थितिमा नैतिक रूपमा यी सबै अध्यादेशहरू गर्ल्याम गुर्लुममा सेफ्टी ट्याङ्कीमा झरेको होइन। सम्माननीय सभामुख महोदय मार्फत म एकपटक आदरणीय माननीय प्रदीप गिरीलाई सम्झाउँदै सङ्ख्याहरूको तन्त्र भनेको लोकतन्त्र होइन। लोकतन्त्र भनेको यो विधिको शासन हो, संविधानको शासन हो। यो यहाँको नियमावली अनुसार यो सभालाई सञ्चालन गरिनुपर्दछ। लोकतान्त्रिक मूल्य मान्यताका हिसाबले यो अध्यादेशको बाटो सर्वथा गलत छ र यसले सम्पूर्ण रूपमा संसदलाई नाङ्गो ढङ्गले झम्टिराखेको छ। त्यसैले विधि मूल्य मान्यताका हिसाबले एउटा होइन, दुईटा होइन, तिनवटा होइन, चारवटा होइन, पाँचवटा पनि होइन, छवटा अध्यादेश र 32वटा ऐन, यही हो लोकतन्त्र। त्यसैले संविधानलाई नै जिस्काएर संविधानलाई खिसी गरेर तपाईँहरू अहिले संविधान संविधान भन्नुहुन्छ नि, अघिल्ला सरकारले ल्याएको हो लगानी प्रवर्धनका लागि र मिटर ब्याज पीडितका लागि चाहिँ संसद नभएका बेलामा अध्यादेश लिएको थियो। 32वटा विधेयक ल्याउनु भयो। गिरिबन्धु टी स्टेटको चाहिँ पुरै स्मेल आउने गरिकन भूमि सम्बन्धीको विषय आयो। अरू पनि हेर्नुभयो भने मैले अहिले यहाँ निजीकरणका बारेमा बहस गर्दैछु, यो कहाँ ड्राफ्ट भयो, यो ड्राफ्ट गर्ने बेलामा को कर्मचारी थियो भनेर खोज्दा कोही जवाफ दिँदैन। र यो कुन कर्पोरेट हाउसहरूमा ड्राफ्ट भएर आयो र आदेश के गर्यो सरकारले भने कमा र फुल स्टप समेत परिवर्तन नगरेस्। तपाईँहरू यस्तो तरिकाबाट आएको होइन। त्यसैले सार वस्तुका हिसाबले र विधि र संवैधानिक मान्यताका हिसाबले यो अध्यादेशको बाटो सम्पूर्ण रूपमा गलत छ। त्यसैले सम्माननीय सभामुख मार्फत सम्मानित सदनलाई म अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, यी सबै अध्यादेशहरूलाई खारेज गरेर विधिको बाटोमा जानका लागि अस्वीकार गरोस् भनेर गम्भीरतापूर्वक ध्यान आकर्षणका साथ यो प्रस्ताव राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेशका बारेमा हाम्रो समूहले छलफलमा भाग लिइराखेको छ। संसारभर 1930को दशकदेखि विश्वभर लोक कल्याणकारी राज्यको स्थापना गर्ने, योजनाबद्ध रूपमा चाहिँ विकासका आयामहरूलाई अगाडि लैजाने उद्देश्यका साथ संस्थानहरूको परिकल्पना गरेर आएको रहेछ। हामी कहाँ पनि बहुदल आए पछाडि अलि व्यवस्थित ढङ्गले अगाडि गयो, तर यसको चाहिँ परिणाम त्यति राम्रो सुखद त छैन। तर पनि म संक्षिप्तमा के कुरा राख्न चाहन्छु भने निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेश मूल अन्तर्वस्तुका हिसाबले यो गलत छ। सैद्धान्तिक रूपमा पनि यसले आफूले स्पष्ट दिन सकेको छैन। यो जहाँ अलमल थियो त्यो अलमल कायमै छ सैद्धान्तिक हिसाबले। व्यवहारिक हिसाबले भन्ने हो भने त सरकारले अहिले के यो अध्यादेशमा के राखेको छ भने निजीकरण भन्ने शब्द फेरेर लगानी, यसलाई चाहिँ लगानी व्यवस्थापन भन्ने एउटा शब्द दिएको छ। यसबाट के स्पष्ट देखिन्छ भने नेपालमा निजीकरण भन्ने शब्द नै बदनाम छ। त्यसैले त्यो शब्दसँग डराएर भागेर शब्द जालमा जसरी दिग्भ्रमित बनाउनका निमित्त चाहिँ प्रयत्न गरिएको छ, यहीँबाट के स्पष्ट देखिन्छ भने सरकारको नियत ठिक छैन। त्यसैले निजीकरण हेरौँ न हामी, यसबिचमा हामीले सबै कुराहरू हेऱ्यौँ भने हरिसिद्धि इट्टा हेऱ्यो भयो, त्यो गुम्यो मात्रै होइन, त्यसले जग्गा बेचेर खायो। जुट मिलको कुरा के छ अहिले हामी हेरौँ। बाँसबारी छाला जुत्ताका बारेमा त हामी यहीँ बहस गरिराखेका छौँ कि विगतका निजीकरणका अनुभवहरू र त्यसबाट आएका परिणामहरू सुखद छन् त। यसरी हेर्दा राम्रोसँग अध्ययन गरेर र अझ म विगतको नेकपा हुँदाखेरि नेकपाको चाहिँ महासचिव नै सिनियर एउटा राजनीतिक पृष्ठभूमिका साथ आउनुभएका विद्वान मान्य अर्थमन्त्री हुनुहुन्छ। हामीले संविधानमा समाजवाद भनेका छौँ। समाजवाद भनेको के राज्यको सामाजिक उत्तरदायित्व हुँदैन?
अब हामी यो यसरी निजीकरण गरेर स्वास्थ्य, औषधि उद्योग लगायतका शिक्षा जम्मै चिजलाई अब हामी निजीकरण गरिदिएर यसमा सामाजिक दायित्व राज्यले के लिनु पर्दैन? त्यसकारण यो गलत छ। अर्को कार्यान्वयन समितिको भनेर एउटा आवरण दिएको छ, त्यो गलत छ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउनुहोस्।
खास गरिकन यो मूल ऐनमै भएको जो निजीकरण समिति छ त्यसको दायरालाई व्यापक बनाइनु पर्दछ र त्यहाँ विहङ्गम छलफल गरेर मात्रै कति आयोजनाहरू या कति चाहिँ संस्थानहरू राज्यले सञ्चालन गर्न सक्ने हो, कति राज्यले सञ्चालन गर्न नसक्ने हो, त्यो कुराको स्पष्ट भएर मात्रै कसरी जाने भन्ने टुङ्गाउनुपर्छ। र मूलत पब्लिक प्राइभेट पार्टनरसिप PPP को मोडेलका आधारमा मात्रै संस्थानहरूको व्यवस्थापन सञ्चालन गरेर राज्यले आफ्नो दायित्व लिनुपर्दछ, न कि भाग्ने। त्यसैले म सबै मान्य सदस्यहरूलाई भन्न चाहन्छु, आज त पार्टीले तपाईँहरूलाई हुइप लगाएको छ, भोलि तपाईँ कहाँ जनता कहाँ जानुपर्छ। एक एक प्रश्नहरू जनताले सोद्धा पार्टीले हुइप लगायो अनि मैले पास गरेँ भन्नुहुन्छ कि अघि भनेको जस्तो लोकतन्त्र भनेको यो हो भनेर बाहिर जवाफ दिनुहुन्छ। यो कुरालाई सम्झेर, यो कुरालाई सम्मान गरेर सबै मान्य सदस्यहरूलाई एकपल्ट जनता, देश र राष्ट्रलाई सम्झेर यी सबै अध्यादेशहरूलाई अस्वीकार गरौँ र जनपक्षीय कानुन बनाउनका लागि लागि परौँ भन्ने अपिलका साथ आफ्नो भनाइ अन्त्य गर्छु।
मान्य सदस्य, समय सकियो।
लाल सलाम।
यो माघको 3 गते अध्यादेश आयो। माघको 8 गते संसद बोलाएको भनेर घोषणा गरियो र माघको 18 गते संसद सुरु भयो। संसद माघको 3 गतेदेखि नै बोलाउन सकिन्थ्यो, तर बोलाइएन, उल्टै अध्यादेश ल्यायो। र अर्थ समितिमा आर्थिक कार्यविधि तथा आर्थिक वित्तीय उत्तरदायित्व विधेयक छलफल चलिरहेको थियो। नियमावली र स्थापित मान्यता अनुसार विधेयक फिर्ता लिएर अध्यादेश ल्याउनु पर्ने हो, तर त्यसो गरिएन। यसैले यो कार्य स्थापित मान्यता विपरीतको कुरा हो भन्ने कुरा म राख्न चाहन्छु। यसै गरी विषयवस्तुको हिसाबले पनि सरकारी सम्पत्तिलाई निजीकरण गर्ने नाममा केही सीमित व्यक्तिहरूलाई पोसाउने कुरासँग जोडिएको छ। त्यसैले यो निजीकरण ऐन जुन अध्यादेश आएको छ, यो अध्यादेशको घोर भर्त्सना गर्न चाहन्छु र माननीय श्री माधव सापकोटाज्यूले प्रस्तुत गर्नुभएको अस्वीकृतको सूचनालाई म समर्थन गर्न चाहन्छु। सभामुख महोदय, अध्यादेशमा प्रष्टसँग सरकारी लगानीबाट सञ्चालित उद्योग व्यवसायहरूको दक्षतामा वृद्धि गरी उत्पादकत्व बढाउने, प्रतिष्ठानबाट नेपाल सरकारले परेको वित्तीय तथा प्रशासनिक भार कम गर्ने र प्रतिष्ठानलाई निजीकरण गर्ने व्यवस्थित गर्ने कुरा उल्लेख छ र निजी क्षेत्रको सहभागिता बढाउने, बिक्री गर्ने र भाडामा दिने उल्लेख समेत छ। यसले ठिक मान्यो भने सरकारले देश र जनताप्रतिको उत्तरदायित्वबाट पन्छिन खोजेको देखिन्छ। व्यवस्थित गर्ने नाममा सरकारी सम्पत्तिलाई कौडीको भाउमा बिक्री गर्ने र बिक्रीमा हुन नसकेकोलाई भाडामा दिने समेत यसको नियत देखिन्छ र आफ्नो र आफन्त र आफ्ना बनाएर सरकारी सम्पत्तिलाई व्यक्तिलाई ट्रान्सफर गर्ने कुरा यसमा नियत देखिन्छ। सम्माननीय सभामुख महोदय, अर्थ मन्त्रालयले प्रकाशन गर्ने, माननीय अर्थमन्त्रीको मन्त्रालयले प्रकाशन गर्ने सार्वजनिक संस्थानको वार्षिक स्थिति 2081 अनुसार 44 मध्ये 20वटा पूर्ण सरकारी स्वामित्वको र 24वटा आंशिक त्यो खालको देखिन्छ भने 26वटा नाफामा, 15वटा घाटामा र 3वटा कारोबार शून्य भएको देखिन्छ। 78-79 अनुसार संस्थानको कुल सेयरधनी कोष नेटवर्थ, टोटल नेटवर्थ 9 खर्ब 82 अर्ब 13 करोड 17 लाख देखिन्छ र यो अङ्क अघिल्लो आर्थिक वर्षको तुलनामा 29%ले बढेको देखिन्छ। यो अवधिमा 32वटा संस्थानको नेटवर्थ पोजिटिभ र 10वटा संस्थानको नेगेटिभ देखिन्छ। यसै गरी सरकारले पनि संस्थानहरूमा 8.62%ले लगानी वृद्धि गरेको देखिन्छ र कुल जिडिपीमा सार्वजनिक संस्थानको 12.28% योगदान देखिन्छ र यो अनुपात वृद्धि भइरहेको देखिएको छ। यो अनुपात र कुल आयकरतर्फको राजस्वको कुरा गर्ने हो भने पनि 78-79मा 5.59 र 79-80मा 6.96%को योगदान देखिन्छ। रोजगारको दृष्टिकोणले हेर्यो भने 32,180 जना नेपालीहरू रोजगारमा हुनुहुन्छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 8.21% बढेको देखिन्छ र कुल पुँजी बजार, कुल क्यापिटल मार्केटमा पनि 18.32%को योगदान देखिन्छ। 2049-50 पछि 18वटा सार्वजनिक संस्थानहरूलाई निजीकरण गरेको देखिन्छ, जसमध्ये 6वटा बन्द छ। सम्माननीय सभामुख महोदय, के निजीकरणले नेपालको अर्थतन्त्रलाई एकदम हराभरा बनाएको, जिडिपीमा योगदान गरेको, रोजगारीमा वृद्धि गरेको देखिन्छ त?
मान्य सदस्य, समय सकियो।
मलाई लाग्छ त्यस्तो त देखिँदैन। त्यसैले माननीय अर्थमन्त्रीज्यू, यस्ता खालका बेठिक टाइपका व्यक्तिलाई, एउटा व्यक्तिलाई पोस्ने खालको अध्यादेश ल्याएर बेकारका काम नगर्नुहोस्। धन्यवाद।